दर्शकवृन्द नमस्कार। तपाईहरू यति बेला कुटीरो.com हेरिरहनु भएको छ। कुटीरो.comले हरेक हप्ताको शनिबार साँझ 7 बजे कुटीरोमा एकल कविता साँझ सञ्चालन गर्दै आइरहेको छ। कुटीरोले एकल कविता साँझ सञ्चालन गर्ने क्रममा आजसम्म 14वटा श्रृङ्खला पुरा गरिसकेको छ भने 15औं श्रृङ्खलामा जुम्ला जिल्ला चन्दननाथ नगरपालिका 10 बारकोटेबाडाका एउटा सशक्त कवि, पाका कवि, पुराना कवि जंगबहादुर शाही आउँदै हुनुहुन्छ। अबको क्रममा हामी उहाँका कविताहरू सुन्नेछौँ।
नमस्कार, म जंगबहादुर शाही। सर्वप्रथम म एकल कविता कुटीरोमा एकल कविता साँझ भन्ने कार्यक्रमका सञ्चालक महेश नेपालीलाई धन्यवाद दिन चाहन्छु, किनभने मेरा लेखिएका तर नदेखिएका कविताहरूलाई पस्किने जुन अवसर दिएर मलाई सबैको अगाडि प्रस्तुत हुने मौका दिनुभयो महेशजीले, त्यसलाई म हार्दिकताका साथ नमन गर्न चाहन्छु। र अब मेरा कविता यसरी अगाडि पस्किन गइरहेको छु। हुनसक्छ कसैका राजनैतिक मत कसैसँग मेल नखालान् र कसैलाई पिर पनि पर्लान् र कसैलाई अलि घोचपेच पनि होलान्, आफ्नो तरिकाले ग्रहण गरिदिनु होला। र मेरो कविता सधैँ अब मैले यसरी वाचन गर्ने गर्छु। राष्ट्रघातका तगमा हुन्छन् ठुला दलका खतहरू, राष्ट्रघातका तगमा हुन्छन् ठुला दलका खतहरू, सधैँ यस्तै तिता हुन्छन् मेरा अभिमतहरू, सधैँ यस्तै तिता हुन्छन् मेरा अभिमतहरू। मेरो कविताको शीर्षक छ होसियार ए बदमासहरू हो, होसियार ए बदमासहरू हो, होसियार ए बदमासहरू हो, खबरदार, जनताको विश्वास र आस्थालाई धोका दिँदै र गद्दारी गर्दै जनतालाई नै मूर्ख बनाउन पाइँदैन। अब जनताको सोझोपनको फाइदा उठाउँदै आफ्नो देशलाई विदेशीहरूका सामु पटक पटक लुटाउँदै र आफ्नो थैली भर्ने र राष्ट्रकै सम्पत्तिमाथि मस्ती गर्ने ए बेइमान बुवासाहरू हो, होसियार। अब जनता सचेत भइसके, तिम्रा ठग्ने दिनहरू गइसके, धमिलो पानीमा माछा मार्न खोज्ने अवसरवादी माझीहरू हो, सबै समाजका पाजीहरू हो, अब याद गर, खबरदार हौ, तिम्रो हिजोको माझी पेसा चल्ने छैन, हिजो जस्तो चल्ने छैन, किनभने बागमती पनि सफा हुँदैछ आज, हिजोको धमिलो सङ्लो हुँदैछ आज। त्यसैले होसियार हौ ए बदमासहरू हो, फेरि होसियार हौ ए बदमासहरू हो, जुम्लामा पनि तिम्रो जालझेलबाट घुस पाएको जुम्ली समाज, दुःख पाएको जुम्ली समाज तिम्रै काला कर्तुतबाट सचेत हुँदैछन्। फेरि विद्यार्थीहरू जागिसके, अत्याचार विरुद्धको महाअभियानमा लागिसके, तिम्रा हिजोका जाल र जेल छल र कपट अब बेकम्बा भइसके, गद्दारी गर्ने दिन पनि गइसके। त्यसैले म भन्छु होसियार ए गद्दारहरू हो, होसियार। अरूको श्रम र साधनको शोषण गरेर आफू र आफन्तको भरण पोषण गर्ने उडुस उपियाँ र जुम्राहरू हो, हाम्रा खेतबारीका खुम्लाहरू हो। अब याद गर, तिम्रा ती शोषक र चुसक सुँडहरू हाम्रा विवेकशील नागरिकले एक एक गरी उखेल्नेछन्। तिमी र तिमी जस्ता सबै बदमासलाई सडकबाट पछार्दै नालीमा धकेल्नेछन्। त्यसैले होसियार ए बदमासहरू हो, त्यसैले होसियार ए बुवासाहरू हो, खबरदार। यसै गरी मेरो अर्को कविता हजुरहरू अगाडि पस्कन गइरहेको छु। अहिले जुहारी चलिरहेको छ, गणतन्त्र चाहिन्छ भनेर, गणतन्त्र चाहिँदैन भनेर। मेरो कविताको शीर्षक छ किन चाहियो गणतन्त्र। आज आएर एउटा बहस उठान भएको छ, आम नागरिकमा दुविधा खडा भएको छ। एक थरी भन्छ गणतन्त्र र सङ्घीयता प्राण हो, जीवन हो, सबै थोक हो भनेर। त्यसै गरी अर्को थरी भन्छ यो गणतन्त्र र सङ्घीयता लुट हो, हत्या हो, गलपासो हो, अभिशाप हो, त्यसैले यो चाहिँदैन भनेर। हो, गणतन्त्र र सङ्घीयता यो नियम र कानुन चाहिएको छ पनि, चाहिएको छैन पनि। लोकतन्त्रवादीका प्रभावशाली नेता चन्द्र भण्डारी प्रश्न गर्नुहुन्छ, गणतन्त्रले आम जनतालाई के दियो भनेर, किन चाहियो संविधान, नियम र कानुन भनेर। आम जनता अल्मलिन्छन् कस्तो शासन आयो भनेर, पूर्व लडाकु पछुताउँछन् कस्तो गणतन्त्र किन ल्यायौँ भनेर। त्यसैले यहाँ दुविधा उठेको छ, कसलाई चाहियो, किन चाहियो भनेर। अर्का थरी कुर्लन्छन् चार पार्टीका ठेकदार गणतन्त्र चाहिन्छ चाहिन्छ भनेर। अनि मलाई पनि दुई चार कुरा भन्न मन लाग्छ। 17चोटि हारेकालाई अहिले राष्ट्रपति बन्ने मौका मिल्यो, देशको रकममा विदेश भ्रमण गर्न पाइयो, स्वास्थ्य परीक्षण गर्न पाइयो, अपराधीलाई दण्ड मिना गर्न पाइयो। हो, त्यही भएर रामचन्द्रलाई चाहिएकै छ, नभई नहुने भएकै छ। त्यस्तै प्रचण्ड 17,000को हत्या गरेर सत्ता हत्याउने, कानुन लत्याउने र आफन्तलाई हैसियत बिना नै पदले पत्याउने, अनि ओलीको सिलसिलामा कोभिडले थला परेका जनतालाई भन्दा पनि पशुपतिलाई 11 किलो सुनले सिँगार्ने, धरहरा उद्घाटन गर्ने र पछि बिगार्ने, देउबाको सन्दर्भमा पटक पटक प्रधानमन्त्रीको दाउमा देशलाई खोक्रो पार्ने, माधवको सन्दर्भमा ललिता निवासको जग्गा लालचो गर्ने र कानुन बनाउने, अनि विष्णु पौडेलको सन्दर्भमा सबै कुरा अनि कुम्ल्याउने, झलनाथको सन्दर्भमा सर्प खेतीको नाममा करोडौँ कुम्ल्याउने, जनार्दनको सन्दर्भमा अर्थ मन्त्रालयको व्यर्थ काममा सीसीटीभी राख्ने, सीसीटीभीको फुटेज हराउने, अनि रेशम चौधरीको सन्दर्भमा कैलाली हत्याकाण्डमा बालकदेखि वयस्कसम्म भुट्ने, लक्ष्मी महतो कोइरीको सन्दर्भमा घाइते प्रहरीलाई एम्बुलेन्सबाटै थुतेर मार्ने, अफ्ताब आलमको सन्दर्भमा 12-12 जनालाई इँटा पोल्ने भट्टीमा जिउँदै पोल्ने, सतीशलाल आचार्यको सन्दर्भमा एनसेल कर ठगी गर्ने, पवन गोल्यानको सन्दर्भमा विद्युत महसुल ठग्ने, विनोद चौधरीको सन्दर्भमा देशलाई दुहुने र निचोर्ने, विद्या भण्डारीको सन्दर्भमा राजर्षि ठाँटमा सडक जाम गर्ने, रामवरण यादव आफ्नै घरको भाडा असुलेर राष्ट्रिय भाडामा जीवन गुजार्ने, कैलाश सिरोहियाको सन्दर्भमा कान्तिपुरको माध्यमबाट काण्ड मचाइरहने, दीपक मल्होत्राको सन्दर्भमा सुनको भारी ओसारिरहने, हरि ढकालको सन्दर्भमा मान्छेलाई खसी काटे झैँ काट्ने, राष्ट्रिय भाउजू र देवरहरू भ्रष्टाचारको ठेक्का लिने, बाइबल मण्डलीहरू डलरको माध्यममा धर्म प्रचार गर्ने। त्यसैले एक थरीलाई गणतन्त्र चाहिएकै छ र अर्को थरीलाई गणतन्त्र अभिशाप भएकै छ। धन्यवाद। अब मेरो अर्को कविताको शीर्षक छ अब आगो बल्नुपर्छ। अब आगो बल्नुपर्छ, फोहोर सबै जल्नुपर्छ। 22 वर्ष पहिले हिजो आज र भोलिकै दिनले युगदेखि गनाइरहेको देशलाई फोहोर बनाइरहेको पञ्चायती राज भस्मै गरी जलेको थियो। पञ्चायत जलाउने आन्दोलनको आगो बलेको थियो। पञ्चायतको कात्रो जलेपछि, पञ्चायत शासन ढलेपछि बहुदलको रङ पोतिएको काङ्ग्रेस एमालेको खोल उठ्दै गाउँदेखि सहर पसेका, सदनदेखि सत्तामा बसेका मानवरूपी बुवासाहरूले देशलाई लुच्नसम्म लुछे, जनतालाई चुस्नसम्म चुसे। तिनै शोषक र चुसाको अन्त गर्न 52देखि अर्को डढेलो सल्क्यो। कैयौँ बस्ती खरानी भए, हजारौँ गाउँ खण्डहर भए, सँगै सँगै राजदरबार जल्यो, ज्ञानेन्द्रको राजतन्त्र ढल्यो, भोकाहरूको हातमा भण्डार पर्यो। अनि गर्नु नगर्नु सबै गर्यो, त्यो पनि अहिले सत्ता लिप्सामै ढल्यो। सर्वहाराको नारा दिने भोग विलासमै पल्क्यो। अब त हामीलाई बस्ती डढाउने डढेलो होइन, गरिबको घरमा जाउलो पकाउने आगो बल्नुपर्छ, घरका छाना उडाउने हुरी होइन, हरहराउँदो गर्मीमा शीतल दिने हावा चल्नुपर्छ। अब आगो बल्नुपर्छ, अब आगो बल्नुपर्छ। धन्यवाद। यसै गरी मेरो कविताको श्रृङ्खला, कविताको शीर्षक छ शीर्षक बिनाको कविता। यो लेखिएको रहेछ 2071 साल माघ 6 गतेको दिन। ए मानव अनुहारका दानवहरू हो, नेता भनाउँदा नरपिशाचहरू हो, तिमीलाई आज आम जनताको एउटा यक्ष प्रश्न छ। सधैँ राष्ट्रबाट लुट्ने र लिने मात्रै कि राष्ट्र र जनतालाई केही दिने पनि? हुन त दिनुको नाममा तिमीले दिनुसम्मको धोका दिइरहेकै छौ, हाम्रो खुन पसिना पिइरहेकै छौ, तर अब धोका होइन, हाम्रो पसिनाको पैँचो देऊ, हाम्रो रगतको मूल्य देऊ, समाजवादी संविधान देऊ, होइन भने खुन पसिनाको हर्जना देऊ। आन्दोलनको नाममा हामीलाई पेल्नुसम्म पेल्यौ, जनयुद्धको नाममा मृत्युको भट्टीमा ठेल्नुसम्म ठेल्यौ, हाम्रै खुन पसिनामा पौडी खेल्नुसम्म खेल्यौ, हाम्रै विरुद्ध षड्यन्त्रको जालो जेल्नुसम्म जेल्यौ, चुनावमा कोरा आश्वासनका पोका दियौ, तर 7-7 वर्षसम्म कागजको खोस्टो पनि नदिएर देशवासीलाई दिनुसम्मको धोका दियौ। अब अलिकति नैतिकता छ भने आजै राजीनामा देऊ। यहाँ थरी थरीका तन्त्र वाद र सिद्धान्तको नाममा बेला बेला किसिम किसिमको धोकाधडी भइरहेछ, जनताको अवस्था खस्कँदै गइरहेछ, समाजवादको नाममा पुँजीवाद र प्रजातन्त्रको नाममा राजतन्त्रको सेवा भइरहेछ, माओवादीको नाममा खावावादी र जातिवादीको टेवा भइरहेछ, राष्ट्रवादको नाममा जल जमिन भारतको पेवा भइरहेछ, मार्क्सवाद र लेनिनवादको नाममा डलरदाताको सेवा भइरहेछ। दर्शन बिनाका पार्टीहरू ठुला भएर के काम, जनताको सेवा हुँदैन भने विवेक बिनाका मानिसहरू धेरै भएर के काम, थाङ्ने माग्ने पछि लाग्ने र मौका परे भाग्ने गर्छन् भने।
नैतिकता बिनाका नाङ्गा र साहस बिनाका कायरहरू नेता भएर के काम? सिन्को पनि भाँचिँदैन भने, आक्रमणको प्रतिवाद गर्न सकिँदैन भने शासक बनाउँदा नाठाहरू हो। तिम्रो काम त केवल डलरसँग मिलेर ग्यासको अभाव सिर्जना गर्ने, डिलरसँग मिलेर ग्यासको अभाव सिर्जना गर्ने, बस मालिकसँग मिलेर गाडी भाडा वृद्धि गर्ने, व्यापारीसँग मिलेर भाउ बढाउने, कर्मचारीसँग मिलेर घुस खाने अनि ठेकदारसँग मिलेर कमिसन खाने मात्रै भएको छ। अब त्यस्तो होइन, थोरै तागत छ भने ऐन कानुनको आधारमा संविधान देऊ, होइन भने नैतिकताको आधारमा राजीनामा देऊ। यो 2071 साल माघ 6 गते लेखिएको रहेछ र संविधान बनाउने सिलसिलामा ढिला भएको सन्दर्भलाई समेटिएको रहेछ। अब अर्को कविता छ यसै गरी 2071 साल माघ 10 गते लेखिएको अब कसको के काम भन्ने शीर्षकमा। मुसा मार्नका लागि पालिएका बिरालाले मुसा मार्न सक्दैनन् भने, मुसादेखि डराएर दुलाभित्र लुक्छन् भने त्यस्ता बिरालालाई दुध भात खुवाएर पाल्नुको के काम? घरैबाट धपाइदिए हुन्छ, घरैबाट धपाइदिए हुन्छ। हेरचाहका लागि पालिएका पाल्तु कुकुरहरूले चोरदेखि डराएर टाङमुनि मुख लुकाउँछन् भने, स्यालदेखि डराएर घरभित्र पस्छन् भने, घरको सुरक्षा गर्न सक्दैनन् भने, कोही आउँदा एक डाको भुक्न सक्दैनन् भने त्यस्ता पाल्तु कुकुरलाई मासु भात खुवाएर पाल्नुको के काम? भुस्या बनाएर बजार धपाइदिए हुन्छ, भुस्या बनाएर बजार धपाइदिए हुन्छ। कसैले बोल्दा उसका बोलीमा तौल र तथ्य हुँदैन भने, ऊर्जा शौर्य र सार हुँदैन भने, केवल खोक्नु, हाच्छ्यौँ गर्नु र पाद्नु जस्तै हुन्छ भने, ओजन बिनाको खिरिलो स्वर बोल्नुको के काम? ओजन बिनाको खिरिलो स्वर बोल्नुको के काम? चुपचाप बसिदिए हुन्छ। संविधान बनाउनका लागि संवाद समितिको अध्यक्ष भएर सबै अधिकार अठ्याएर बुढो साँडेले गाई ओगटे झैँ जानी जानी ठाटठाटै अठेर गरिन्छ भने संविधानको स लेख्नु छोडी भान्नुको नाममा र काममा कुर्ची, बेन्च, टेबल र माइक मात्रै भाँचिन्छन् भने, ताण्डव नाच नाचिन्छन् भने बाबुरामहरूको के काम? पच्युत गरिदिए हुन्छ, पच्युत गरिदिए हुन्छ। साम्यवादको नारासहित समाजवाद स्थापनाका लागि मान्छे मार्न बन्दुक बोक्नेद्वारा सेना सुम्पेर बन्दुक बेची माओवादको सट्टा जातिवाद र क्षेत्रवादको साम्प्रदायिक दर्शन बोक्ने हो भने, आफ्नै सहयोद्धालाई पाखा लगाई अधिनायकवादी बन्न खोजिन्छ भने, सहमतिको सुगा रटाई गर्दै समानान्तर बाटो रोजिन्छ भने सर्वहारा समाजवाद र साम्यवादको शब्दादर्श छाड्नुको के काम? पाइला पाइलामा गद्दारी गरिन्छ भने, पैसासँग पार्टी साटिन्छ भने, चुनावमा हार्नेहरूले अर्को युद्ध आँट्नुको के काम? थात थलोको जोरजाम गरे हुन्छ, थात थलोको जोरजाम गरे हुन्छ। देश विकास र जनसेवा गर्न कसैलाई विश्वास गरी पद अधिकार र शक्ति सुम्पेर जिम्मा लगाइन्छ, तर त्यस्ता व्यक्तिबाट बेइमान गरिन्छ भने, देशको ढुकुटी रिट्याई आफ्नै भुँडी भरिन्छ भने त्यस्ता बेइमानलाई राष्ट्रिय सम्पत्तिबाट नचाहिने गोरु पाले झैँ, नहिँड्ने गोरु पाले झैँ पाल्नुको के काम? निलम्बन गरिदिए हुन्छ, निलम्बन गरिदिए हुन्छ। संविधान निर्माणकै लागि दुई दुईवटा चुनाव गरेर चुनाव जितेका र सरकार बनाएकाले सङ्ख्या, शक्ति र अधिकार पाएका साहस बिनाका कातरहरूको सङ्ख्या 413 भएर के काम? थोरैजनाले सानो सातो पुल्तो उडाइदिन्छन् भने पद र अधिकार भएर के काम? काम गर्ने आँट छैन भने संविधान सभाको के काम? संविधान बन्ने छाँट छैन भने विघटन गरिदिए हुन्छ, संविधान बन्ने छाँट छैन भने विघटन गरिदिए हुन्छ। त्यसैले साहस बिनाको सङ्ख्या, आँट बिनाको अधिकार र क्षमता बिनाको पदको के काम? यस्तै यस्तै बेकम्बाहरूको अब के काम?
सुरु गर्नु।
अब अर्को कविताको शीर्षक छ शासन सत्ता जेसुकै होस्, 2071 11 7 महिना लेखिएको रहेछ, 7 गते। स्वास्थ्य र शिक्षा निशुल्क होस्, शासनकर्ता जोसुकै होस्, घाँसबासको ग्यारेन्टी होस्, शासन सत्ता 7 साले होस् या 17 साले होस्, 46 साले होस् या 63 साले, स्वास्थ्य शिक्षा सबैका लागि होस्, समान अवसर सधैँका लागि होस्, शासन सत्ता प्रजातन्त्र होस् या राजतन्त्र होस्, शासनकर्ता प्रचण्ड होस् या पारासै होस्, स्वास्थ्य र शिक्षा निशुल्क होस्, घाँसबासको व्यवस्था गरोस्, शासकीय स्वरूप राष्ट्रपति होस् वा प्रधानमन्त्री होस्, शासनकर्ता राष्ट्रघाती बाबुराम नै होस् या राष्ट्रवादी मरिजमान होस्, स्वास्थ्य र शिक्षा निशुल्क होस्, घाँसबासको प्रबन्ध गरोस्, शासन व्यवस्था गणराज्य होस् या अधिराज्य, शासनकर्ता केपी ओली होस् या जेपी गुप्ता, स्वास्थ्य र शिक्षा निशुल्क होस्, घाँसबासको व्यवस्था गरोस्।
शासन सत्ता सङ्घात्मक होस् या एकात्मक, शासनकर्ता गच्छेदार होस् वा ज्ञानेन्द्र, स्वास्थ्य र शिक्षा निशुल्क होस्, घाँसबासको व्यवस्था गरोस्, घाँसबासको व्यवस्था गरोस्, शासन सत्ता जेसुकै होस्। धन्यवाद। अब अर्को कविताको शीर्षक छ हाकिम साहबको। हाकिम साहबले आफ्नो बोलेको वचनमा तलमाथि गरेको सिलसिलामा लेखिएको कविता हो। 2072 साल 2 महिना 18 गते त्यो सिलसिलामा त्यतिखेर लेखिएको यहाँ सुरक्षित रहेछ। हाकिम साहबको सुख दुःख जे भए पनि, नाफा भए पनि, घाटा भए पनि सङ्गत गर्नु हाकिम साहबको। झोली तुम्मा बोके पनि, झिटी झाम्टा बोके पनि सङ्गत गर्नु हाकिम साहबको। किनभने पिपल पाते बोली सिकिँदो रहेछ, लाली पाते भाषामा भाषा सिकिँदो रहेछ, कहिले केही नपाइने आशा सिकिँदो रहेछ। हाकिम साहबको वासनाले थोरै थोरै मोलमा कहिलेकाहीँ आफू पनि बिकिँदो रहेछ। त्यसैले सङ्गत गर्नु हाकिम साहबको। जति बाँडे पनि नरित्तिने आश्वासनको महासागर हाकिम साहबको। ठाडै गाली गरे पनि लट्ठै हुने बोली मिठो हाकिम साहबको। जति फेरे पनि हुने सधैँ सत्य लागिरहने पिपल पाते मिथ्या बोली मिठो हाकिम साहबको। दर्शन जति छाँटे पनि सिनको पनि नबाँचेर बजेट फ्रिज फाले पनि तर्कै मिठो हाकिम साहबको। कसैलाई काखा हाले पनि कसैलाई पाखा फाले पनि दुनियाँकै प्यारो हुने सर्वसम्मत खाका राम्रो हाकिम साहबको। झुट्टै भए पनि आशा लाग्दा आश्वासनका वचन सुन्दा भरोसा र भर लाग्छ हाकिम साहबको। साँच्चै भए पनि नियम कानुन पालन गर्ने आदेश सुन्दा हर हमेसा डर लाग्छ हाकिम साहबको। ठेगान बिनाको बोली वचन हाकिम साहबको, तुक बिनाको रबाब दबाब हाकिम साहबको। ठेगान बिनाको बोली वचन हाकिम साहबको, तुक बिनाको रबाब दबाब हाकिम साहबको। त्यसपछि अर्को कविताको शीर्षक छ जति सक्छौ लुट। लुट्नकै लागि जन्मेका रहेछौ, जति सक्छौ लुट। लुट्नकै लागि बाँचेका रहेछौ, जसरी हुन्छ लुट। लुट्नकै लागि हुर्किएका रहेछौ, जे जे पाउँछौ लुट। लुट्नकै लागि नेता बनेका रहेछौ, जहाँ जान्छौ लुट। लुट्नकै लागि शासक प्रशासक भएका रहेछौ, हरेक अन्याय उपाय गरेर लुट। जति घिचे पनि तिम्रो आँत भरिएको छैन होला। कोही कानुन बनाएर लुट, कोही ऐन बनाएर लुट, कोही विधि बनाएर लुट, कोही विधान बनाएर लुट। यो लोकमा त तिमीलाई कहिले चित्त बुझेन कहिले अगानौ। यो लोकमा त तिमीलाई कहिले चित्त बुझेन कहिले अगानौ। पौराणिककालीन कुबेरलाई पनि उछिनिसक्यौ तैपनि लुट्दैछौ। त्यसैले पैसाकै चितामा जल्ने गरी लुट, पैसाकै चितामा जल्ने गरी लुट, सात सात पुस्ता पाप र अपराधले गल्ने गरी लुट, सात सात पुस्ता पाप र अपराधले गल्ने गरी लुट, अनि यमलोकमा पनि पावर चल्ने गरी लुट, अनि यमलोकमा पनि पावर चल्ने गरी लुट। कहिले रेलमार्ग बनाएर लुट, कहिले जलमार्ग बनाएर लुट। बाटो सडक पुल र स्कुल बनाउनुभन्दा काम न काजका कमिसन दिने गेट पार्क र भ्यू टावर बनाएर लुट। काम न काजका कमिसन दिने गेट पार्क र भ्यू टावर बनाएर लुट। नागरिकले पाएका सेवा सुविधा कटौती गरेर करै करको भारी बोकाएर लुट। नागरिकले पाएका सेवा सुविधा कटौती गरेर करै करको भारी बोकाएर लुट। आफ्ना परिवार र नातेदारलाई स्वकीय सचिव सल्लाहकार र कुनै पद दिएर लुट। जति सक्छौ लुट, जहाँ सक्छौ लुट, जसरी हुन्छ लुट, केही नगरी लुट, मनपरी गरी लुट, लुट लुट, जति सक्छौ लुट। ल, त्यसपछि अर्को कविताको शीर्षक छ लाल सलाम। यो लेखिएको रहेछ 2079 साल भदौ 31 गते। विगतदेखि वर्तमानसम्म, उहिलेदेखि अहिलेसम्म, अस्ति अस्तिदेखि आजसम्म, बेला बेला पटक पटक पार्टीको बिउ रोप्ने कमरेडहरूलाई लाल सलाम। विभिन्न कालका कालै काला कालखण्ड र कालरात्रिको काला धमिला समयमा पार्टीको संरक्षण र सम्वर्धन गर्ने जिउँदा जाग्दा कमरेडहरूलाई लाल सलाम। उहिलेदेखि आजसम्म विविध खाले आपद विपदबाट पार्टीलाई बचाइराख्ने अभिभावक कमरेडहरूलाई लाल सलाम। हर पल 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 पार्टीको अस्तित्व बचाउन आफ्नो अस्तित्वलाई बाजी राख्ने योद्धा तथा लडाकु कमरेडहरूलाई लाल सलाम। अझै भावी दिनका लागि समाजवादी अभियानका अभियन्ता युवा कमरेडहरूलाई लाल सलाम। रहर लाग्दो लोभ लालच, इच्छा र आकाङ्क्षा, इच्छा आकाङ्क्षा र महत्वाकाङ्क्षा, सुख शैल सत्ता र स्वार्थलाई त्याग्ने तिलाञ्जली दिने निस्वार्थी र महान विचारका कमरेडहरूलाई लाल सलाम। मार्क्सवाद, लेनिनवाद र माओ विचारधाराका जनवादी जनजीविकाका प्रचारक अभियन्ताका सहयोद्धा नेक्रा सिसङ, नेक्रा बिसङ, नेक्रा युवा सङ्घ र नेक्रा मसङ्घ लगायतका आफ्नो ठाउँमा प्रतिबद्ध सबै आम नागरिकहरूमा लाल सलाम, लाल सलाम। अर्को कविताको शीर्षक छ खबरदार राष्ट्र लुटेराहरू। यो 2079 साल माघ 10 गते सायद पार्टी स्थापना दिवसको सन्दर्भमा लेखिएको होला। खबरदार तलैदेखि माथिसम्म, ओरदेखि परसम्म, मेचीदेखि महाकालीसम्म थरी थरीका अनुहारमा राष्ट्रवादको रङ पोतेर राष्ट्र लुट्ने लुटेराहरू हो खबरदार। तिम्रै मिलो मतोमा दक्षिणदेखि पश्चिमसम्मका लुच्चाहरू, भारतदेखि युरोप अमेरिकाका फुच्चाहरू, विस्तारवादी र साम्राज्यवादीहरू हाम्रो भूमिको इन्ची इन्ची कुल्चिरहेछन् र तिमीलाई निम्तो दिन्छन् भारत अनि अमेरिकाको भ्रमण गर्न, अपमानजनक आतिथ्यता ग्रहण गर्न, साथै देशको शान स्वाभिमान र सम्पत्ति समर्पण गर्न। तर होसियार लुटेरा, राष्ट्र लुटेराहरू, हाम्रो मातृभूमि तिम्रो वीरता होइन, हाम्रो जन्मभूमि तिम्रो खेत खलो होइन, हाम्रो नेपाल तिम्रो क्रीडा थलो होइन। त्यसैले म भन्छु, हामी भन्छौँ, खबरदार राष्ट्र लुटेराहरू। खबरदार नेपाल कम्युनिस्ट पार्टीको नाम नारा र साइनबोर्ड मुनि एनजिओको पसल थापेर भारु र डलरको लागि सिद्धान्तको व्यापार गरी राष्ट्र, राष्ट्रियता, जल र जङ्गल, जल जङ्गल र जमिनको दोहन गर्ने राष्ट्र लुटेराहरू खबरदार। बस्ती बस्तीमा लाल सलामको भाषा र लाल झन्डाको आडमा लाल बस्ती धमिल्याउँदै लाल फित्ताशाही दमन गर्ने इदी अमिनको चरित्र सहितका लाल सलामी कामरेडहरू हो खबरदार। गणतन्त्रको अभियन्ता बनेर गणतन्त्रको स्थापनाका लागि हजारौंको कत्ला निकाली खुनको खोला बगाउने, हाडमासुको रास लगाउने र रक्तमुछेल इतिहास लेख्ने, तर अन्तमा उही धमिलो पानीमा माछा मार्ने, नातावाद र परिवारवाद हाबी गर्ने सिद्धान्त लुटेराहरू खबरदार। 10-20 वर्ष पहिले नाङ्गै हिँड्ने, भोकै बस्ने, जडौरी र आधा पेटमा जीवन गुजार्ने खोले जाउले र चप्पले नेताहरू सन्धि सम्झौता र उपहारको नाममा देशको खानी पानी र जवानी बेच्दै महँगा पोसाकमा ठाँटिएका छन्, टाइसुटमा छाँटिएका छन्। खबरदार, देश बेचेर गाडी गुडाउन पाइँदैन, राष्ट्रको शान सम्पत्ति र सार्वभौमिकता उडाउन पाइँदैन। त्यसैले म भन्छु, हामी भन्छौँ, खबरदार राष्ट्र लुटेराहरू हो। युगान्तकारी जिम्मेवारी बोकेका सांसद, सभासद, शासक, प्रशासकहरू सत्ताको दाउमा कुर्ची खेल खेलेर मुलुक र मुलुकवासीलाई शोषण दमनको जाँतोमा पिसेर पेलेर दुख दिइरहेका छौ, जनताको खुन पसिना पिइरहेका छौ। त्यसैले म भन्छु, हामी भन्छौँ, आम नेपाली भन्छन्, खबरदार, जनताको खुन पसिना पिउन पाइँदैन, सबैको श्रम जुटेर ऐयासी जीवन पिउन पाइँदैन, जिउन पाइँदैन। खबरदार राष्ट्र लुटेराहरू। अर्को कविताको शीर्षक छ 2079 साल 12 महिना 7 गते लेखिएको रहेछ, किन कविता लेखौँ भन्ने शीर्षकमा। साथीहरू भन्नुहुन्छ एउटा जोरदार कविता लेख्नुहोस्, श्रोताहरू थप्नुहुन्छ कडाभन्दा कडा जाओस्, तर म भन्छु किन कविता लेख्नु। मेरो वा कसैको कविता सुनेर भोकले रन्थनिएका भोका पेटहरूमा दुई चार गाँस पस्छ र अनि घाम र चिसोले चिथोरेका र पोलेका नाङ्गा अङ्गहरू र लाजहरू ढाकिन्छन् र अथवा कुपोषणले कुप्रिएका अभाव दबाव र प्रभावको ह्रासमा थुप्रिएका बिचराहरूको व्यवस्थापन हुन्छ र त्यसैले मलाई उचाड लाग्छ र भन्ने गर्छु किन कविता लेखौँ। मलाई आजकल त कविता सुन्नेदेखि पनि उचाड लागिसक्यो। न आफू कविता लेख्छन् न अरूको कविता सुन्छन्, बरु सुनेको नसुनै गर्छन् र खिसी गर्छन्। त्यसैले कोरा श्रोताको लागि किन कविता लेख्नु। आजकल त टिकटके जमाना, चकचके चलन अनि बहुलट्ठी बानीले केटाकेटी र युवा युवती त बिग्रिए बिग्रिए, शासक र प्रशासक पनि आफ्नो औकात र इज्जत बिर्सेर कोरा घटिया र अश्लीलता पस्किरहेका छन्। साँच्चै भन्नुपर्दा धेरै तल खस्किरहेका छन्। त्यसैले यस्ता घटुवाहरूको माझमा किन कविता लेख्नु। मलाई आजकल झन् बैराग लाग्छ, किनभने हाम्रा नेता बनाउँदा नाठाहरू सनै सनै भारूको लोभमा भारूकै भारी बोक्दै नागरिकता बेच्ने काम गर्दैछन्। अनि त्यस्ता बदमासलाई मेरो कविताले के नै नाप्न सक्छ र कसको कविताले के नै छोप्न सक्छ र अनि बैराग लाग्छ र भन्न मन लाग्छ। कसको लागि किन र के का लागि कविता लेखौँ। हाम्रो कविताले न व्यथिति सुध्रिन्छ, न नेता सुध्रिन्छन्, न राष्ट्र रक्षा हुन्छ, न सुशासन कायम हुन्छ। बरु अभिव्यक्तिले त हाम्रा नेता र यिनका नातागोता झन् बौला हुनेछन्, झन् पागल हुनेछन्, भोका नाङ्गा झन् बर्बाद हुनेछन्। अनि जसले हाम्रो कविता सुन्छन् उनीहरू पनि हामीलाई तालीको होइन गालीको अभिशाप वर्षाउनेछन्। अनि मलाई फेरि उचाड लाग्छ र भन्न मन लाग्छ, किन कविता लेख्नु? यहाँ कविताको अर्थ र औचित्य के नै छ र? प्रभावशाली नेता तथा पूर्व मन्त्री केपी ओलीका उखान टुक्का त काम लागेनन्। वर्तमान प्रधानमन्त्री दाहालका आदेश त कर्मचारीले ठाडै लत्याइदिए। शासकका उर्दी प्रशासकले कुल्चने, प्रशासकका उर्दी कर्मचारीले लत्याउने वज्रसोटको बाहुल्यता भएको बनेलको बथानमा मेरा कोरा कविताले के पो गर्ला र? अनि उचाड लाग्दै भन्न मन लाग्छ, किन कविता लेखौँ? अब मेरो कविता अन्तिम कविता हो। यो हिजो मात्रै, अस्ति मात्रै लेखेको हुँ, 2082 साल वैशाख 10 गते। त्यो दिन महेशजीले ल कविताको लागि केही दिनु पर्यो भनेपछि योभन्दा अगाडिका कविता अलि अब उस्तै उस्तै अब घोसपेचका भए, अब सबैलाई अलिकति मिठो पस्किने प्रयासले आशाको दियो निभेको छैन भन्ने शीर्षक राखेर कविता लेखेको छु। यसले पक्कै पनि राहत दिनेछ। विगतदेखि वर्तमानसम्म, उहिलेदेखि अहिलेसम्म कैयौँ कैयौँ क्षतिग्रस्त दुर्घटनाहरू घटे, राजनैतिक उथलपुथल भयो, प्राकृतिक प्रकोपले प्रलय ल्यायो, कसैको अस्तित्व नै नामेट भयो, अपूरणीय क्षति भयो, अविस्मरणीय क्षयहरू मडारिए, निको नहुने घाउहरू भए र पनि हालसम्म बाँचेकै छु, तैपनि आशाको दियो निभेकै छैन। कैयौँ महाविनाशका कालखण्डहरू बिते, कैयौँ युगान्तकारी विपत्तिहरू देखा परे, बोटदेखि बन्दुकसम्मका, माइनदेखि मिसाइलसम्मका प्रहार आक्रमण भोगियो, झेलियो, शरीर थिलथिलो छ, घाइते छ, अपाङ्ग छ र पनि हालसम्म बाँचेकै छु। बाँच्ने आशा र प्रयासमा सङ्घर्षरत छु र भन्न मन लाग्छ, मेरो त आशाको दियो निभेकै छैन। अदालत आफै आन्तरिक र बाह्य अन्यायको चपेटामा छ, पीडित छ। अस्पताल आफै सरुवा रोग र स्वयं सिर्जित महामारीले छटपटाएको छ। शिक्षालयहरू आफै अशिक्षाको अन्धकारमा रुमल्लिएका छन्, गुरुहरू आफै अल्मलिएका छन् र पनि कतै कतै कहिलेकाहीँ न्याय र उपचारको थोरै थोरै अनुभूति भएकै छ। कहीँ कतै कोही कसैले नैतिकता र सदाचार देखाएकै छन् र त कोही कोही हामी पनि बाँचेकै छौँ। अनि भन्न मन लाग्छ, मेरो त आशाको दियो निभेकै छैन। आधा हिस्सा ओढ्ने युवा युवतीहरू पढाइ कमाएर जिजीविकाको कारणले देश छोडेर परदेश गए पनि, हिजोका उब्जाउ भूमि बाँझा बन्जर भए पनि कुलमान, सन्दुक, महावीर, कपिल पौडेल, भगवान कोइराला यहीँ छन्। शासन प्रशासन धमिलो भए पनि नारायणमान, चन्द्र भण्डारी, सुशील शर्मा, सुनिल शर्मा, सुनिल प्रजापति, बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ जस्ता व्यक्तिहरूले प्रशोधनको प्रक्रिया अगाडि बढाएकै छन्। अरूलाई मन परुन् या नपरुन्, मलाई त प्रेम सुवाल, ज्ञानबहादुर शाही, अजय श्रेष्ठ र दुर्गा प्रसाई जीवन जिउने प्रेरणाका स्रोत बनेका छन्। त सकी नसकी बाँचिरहेछु, अझै बाँच्ने लालसामा छु र भन्न मन लाग्छ, मेरो त आशाको दियो निभेकै छैन, मेरो त आशाको दियो निभेकै छैन। अब एउटा पृथक खाले 2081 साल वैशाख 1 गते लेखेको रहेछ, गत साल। सर्बत पिलायो भन्ने यो यसलाई कविता भन्ने कि मुक्तक भन्ने कि गजल भन्ने कि यो यसको खासै स्वरूप यो यसलाई के भन्छ, लेख्य स्वरूप यो किसिमको भनेर भन्न सकिने छैन। यो सर्बत पिलायो भन्ने शीर्षकमा छ। जो सुनै छ जागिरबाईको भुक्का लाग्दछन्, जो सुनै छ जागिरबाईको भुक्का लाग्दछन्, आफ्नै मान्छे रिसमान्ना छन्, दुःख लाग्दछन्। एकान्तमा एक्लै बसी रुकी सुइतो छु, आँखा मिच्ने न्यु गरेर आँसु पुछ्दो छु। कहिले सुख कहिले दुःख जागिर यस्तै हो, कहिले सुख कहिले दुःख जागिर यस्तै हो, साल समय जस्तो हुन्छ जीवन त्यस्तै हो। बालबच्चालाई गाली गरे पुडा भागनन्, बालबच्चालाई पुडा गाली गरे पुडा भागनन्, पर्सिदेखि मुइन पनि झल्का लागनन्। धन्यवाद बादशाह आयोजकलाई मौका मिलायौ, प्रशिक्षकको पगडीले सम्मान दिलायौ, फाटेको यो मनमुटुलाई टाल्यौ सिलायौ, तिर्खाएको बटुवालाई सर्बत पिलायौ, तिर्खाएको बटुवालाई सर्बत पिलायौ। कहिले कहिले देख्या हुन्छ रुवाई लाग्दो छ, मागी मागी मिठो मिठो खुवाइ लाग्दो छ, जामुन लाग्यो उतैतिर जुवाइ लाग्दो छ। मैले पनि मौका पाएँ सम्झिराख्यौ र, केही थपियो केही सम्झियो काममा डाख्यौ र, केही सम्झियो, केही थपियो, काममा राख्यो र सायद यो नवनियुक्त शिक्षकहरूलाई तालिम दिने सिलसिलामा प्रशिक्षकको हैसियतले बोलाइएको थियो। त्यसै सिलसिलामा लेखिएको कविता भनौँ रचना रहेछ। यति भन्दै मेरा एकल प्रयासहरू, एकल प्रस्तुति यहाँ तपाईँहरूको अगाडि पस्केर बिदा हुन्छु। त्रुटि होला, पहिलो प्रयास हो यो प्रस्तुतिको, स्टुडियो प्रयोग गरेको पहिलो प्रयास हो। र सबै श्रोताहरूलाई हार्दिक नमनका साथ बिदा हुन्छु र यो आयोजक हाम्रो महेशजीलाई पुनः पुनः धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। मैले अघि परिचय दिन छुटेको जस्तो लाग्यो। मेरो नाम जंगबहादुर शाही हो। मेरो ठेगाना चन्दननाथ नगरपालिका वार्ड नम्बर 10 हो। म पेसाले पूर्व शिक्षक, अहिले रिटायर भएको 2 वर्ष भइसक्यो। र विचारधाराको कुरा गर्दा, राजनैतिक स्कुलिङको कुरा गर्दा म नेमकिपासँग आबद्ध छु र मेरा शब्दहरू त्यस्तै त्यस्तै तपाईँहरूले पनि सुनिसक्नुभयो होला र तपाईँहरूका विमति पनि यसमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।